पुरुषोत्तम महिनामा व्रत बस्ने भनेको, तर पुरुषोत्तम महिना के खानुहुन्छ के खानु हुँदैन बताइबक्छु। त्यो त थाहा छैन के को व्रत बस्नु भन्ने कुरा भयो नि त नि, होइन? पुरुषोत्तमस्य नियमान व्रतेनां वद विस्तरात् किम भोज्यम किम अभोज्यम वार्या वर्ज्य तपोधन। के कुरो छोड्नु पर्ने के कुरो छोड्नै नहुने हो पुरुषोत्तम महिनामा, के कुरो खानै पर्ने के कुरो खानै नहुने हो पुरुषोत्तम महिनामा, त्यो कुरो पहिला मलाई बताइबक्छु भन्न सोद्धा अब उहाँले वाल्मीकि नाम गरेको ऋषि भन्नुहुन्छ, कुरो त धेरै लामो छ तर म छोटकरी रूपमा हजुरका लागि बताउँछु। पुरुषोत्तम महिनामा हविष्यान्न भोजन गर्नुपर्छ। हविष्य भने बुझ्नु भएको छ? हविष्य भोजन भने कि त्यही श्राद्ध दिन अहिले दिन बसेर खान्छ त्यसलाई हविष्य भोजन भन्छ। हविष्यान्न भने चाहिँ व्रत, हविष्यान्नको अर्थ हुन्छ व्रत बसे बराबरीको अन्न। त्यो अन्न खाएपछि मैले खाइछु भन्नु पर्दैन, म व्रत बसे बराबरीको हो नि हविष्यान्न भन्छ। त्यो अन्न खाएपछि मासु खाएको छैन भन्ठान्नु पर्दैन भने त्यसलाई आमिषान्न भन्छ। अशुद्ध अन्नलाई आमिषान्न, शुद्ध अन्नलाई हविष्यान्न। हविष्यान्न भनेको उपवास बसे बराबरीको, व्रत बसे बराबरीको पुण्य हुनेवाला अन्न। अनि आमिषान्न भनेको मासु खाए बराबरीको भोलि दोष लाग्ने अन्न भने भन्नुभयो। र हविष्यान्नहरूमा चाहिँ के के छन् भनेदेखि पुरुषोत्तम महिनामा गोधुमा भनेको गहुँ खान हुने भयो, सालय भनेको शाली धान मार्ची धानको चामल शुद्ध हुने हो। त्यस्तै प्रकारले गएर पुरुषोत्तम महिनामा मुद्गा भनेको मुगी खान हुन्छ, त्यो हविष्यान्न हो, व्रत बसेर खान हुने चिज हो, मुगीहरू चाहिँ शुद्ध चिज हो। यव भनेका जौहरू भए, तिलहरू भए। कलाय भनेको केरौ शुद्ध हो, पुरुषोत्तम महिनामा केरौ खाना हुन्छ, त्यसलाई शुद्ध अन्नको रूपमा मानिएको छ। कङ्गु भनेको कागुनो पनि खान हुन्छ। निबारा भनेको चाहिँ यो चाहिँ जङ्गली धान भने त्यो खनी खुसी गरी नगइकन आएको नाबो धानबाट बनेको जो हुन्छन् चिजहरू, त्यो चिज पनि खान हुन्छ। वास्तुकम भनेको अब बथुवा आदि गरेका चिजहरू। अनि हिमलोचिका भन्छ। हिमलोचिका भने चाहिँ खोइ अब त्यो पोइ साग भन्छ नि, चिन्नु भएको छ है, चिन्नु भएको छैन? पोइ साग भन्ने हुन्छ क्या, एउटा त्यो उसको सिमझारतिर छेउछाउमा आउने त्यो साग हुन्छ हो, त्यो पनि शुद्ध चिज हो है। अब त्यसपछि आर्द्रकम भनेको अदुवा, कालसाकम भनेको काल खालको साग हुन्छ, मूलम भनेका कन्दमूलहरू, कन्दम भनेको सरखण्ड आदि गरेका चिजहरू, माटोमा भएका तरुल आदि गरेका चिजहरू, र कर्कटिम भनेको काँक्रो अशुद्ध हुन्छ, शुद्ध हुन्छ, खाना हुन्छ। रम्बा भनेको केरा हविष्यान्न हो। सैन्धवम सामग्री भनेको सिधी नुन पनि पवित्र हुन्छ। दधि सर्पी दही हो, सर्पिसी भने घिउ हो। अब दुध पनि अलिक पवित्र हो। पनसा भनेको कटहर खानुहुन्छ, आम्रे भनेको आम खानुहुन्छ, हरितकी भनेको हरियो हरु खानुहुन्छ, पिपली भनेको पिपली पनि शुद्ध हो, पिप्ला भन्छ नि हामी पिप्ली है। अनि जिरकम भनेको जिरा खान पनि हुन्छ। तिन्त्रिणी भनेको तित्रो आदि भनेको तित्री पनि खान हुन्छ। क्रमुकम भनेको सुपारी खानुहुन्छ, लवली भनेको ल्वाङ पनि खानुहुन्छ, धात्री भनेको अमला पनि खानुहुन्छ, अनि उखु आदि गरेका चिजहरू पनि खानुहुन्छ। र अतैल पक्क भनेको तेलमा नपकाएका चिजहरूका लागि सारा मुनिहरूले हविष्यान्न भनेका छन्। अहिले मैले जुन जुन कुरा बताएको छु यी सबै हविष्यान्न हुन्। यो खाएर म व्रत बसे बराबरीको पुण्य प्राप्त हुन्छ। हो, अहिले केरो खाइदिएँ, अहिले मैले पूजा गर्नु हुँदैन कि त्यहाँ होम गर्नु हुँदैन कि भनेर त्यस्तो खालको चिन्ता गर्नु पर्दैन। बिहान भोटेर खुवाएको चिज र अहिले घरमा त्यो खाँदा त्यसमा कुनै प्रकारको चिन्ता गर्नु परेन है। अब आमिषान्न अन्न चाहिँ के हो भनेदेखि यो पूजाआजा गर्दा पनि राजमासादिकम भन्छ, भटमासलाई आमिष भन्छ। पूजाआजामा भटमास खानु हुँदैन भनेको छ है। राजिकम भन्छ के मादक लाग्ने पदार्थ एउटा खालको राय हुन्छ अरे, त्यो खानु हुँदैन। दिदीले चिज भनेको दाल आदि गरेका चिजहरू र यो तिलको तेल पनि पूजा गर्दाखेरि खानु त्यो बाल्न चाहिँ हुन्छ, खान चाहिँ हुँदैन भनेको छ है। फेरि त्यो खाँदा चाहिँ अशुद्ध भनेको छ। तिलको तेल पनि बाल्न चाहिँ शुद्ध, खान चाहिँ अशुद्ध हुन्छ कतिपय कुराहरू। तथान्नम शल्य दूषित भनेको साबी लगाएर अन्यको भनेको चाहिँ के भने साबी लागेको चिज भने चाहिँ त्यो कुड्केको क्या, साबीले चाहिँ के कुड्किन्छ भने कनिका खानु हुँदैन भने क्या, जात भने जातै हो, कनिका हो भने भाते हो भने भरमा कनिका व्रत बसेर खानु हुँदैन। भावदुष्टम।
भनेको भावनाले दोस्याएको चिजहरू छि भन्ने भित्र घिन लाग्ने जस्तो खालको चिज खानु हुँदैन। क्रिया दुष्टम भनेको खाना पवित्र थियो तर हात गजल बेला गिजुलेको के खानु जस्तो लाग्यो भने त्यस्तो धेरै गिजुलेको चिज पनि खानु हुँदैन। शब्द दुष्टम भनेको शब्दले दोस्याएको चिजहरू के, जस्तै राम्रो जमेको दही छ भने कस्तो कलेजो जस्तो छ कि भन्नु भने खानु भएन, होइन? बाक्लो रहेछ भने खानु हो भन्नु भएन। अब मोही देख्दाखेरि कस्तो पानी जस्तै पातलो रहेछ भनेर खानुभयो, कस्तो आँसु जस्तो देखिँदो रहेछ यो मोही त भन्यो भने खानु भएन अब त्यो, होइन? शब्द दुष्टम भन्छ कि शब्दले दोस्याएका चिजहरू पुरुषोत्तमका व्रतले खानु हुँदैन। अर्काको अन्न नखानु, अर्कालाई रिस नगर्नु, अर्काका पत्नीमा गमन आदिका कर्म नगर्नु, तीर्थ जानुभन्दा बाहेक अर्को परदेश पनि नजानु, देवताहरूको निन्दा नगर्नु, वेदको निन्दा नगर्नु, ब्राह्मणको निन्दा नगर्नु, गुरुको निन्दा नगर्नु, गाईको निन्दा नगर्नु, व्रतीको निन्दा नगर्नु, त्रिजातिको निन्दा नगर्नु, राजाको निन्दा नगर्नु, महात्मा भनेका ठुला व्यक्तिको निन्दा कहिले गर्नु हुँदैन। त्रि भनेपछि के भन्दाखेरि भगवान्ले एउटा एउटा अंश दिया हुन्छ अरे क्या। कसैको लक्ष्मीको अंश भएको हुन्छ, उसले जे गर उसको फाइदा मात्रै हुन्छ। कसैले सरस्वतीको अंश भएको हुन्छ, बोल्दा मिठो बोल्ने हुन्छन्, होइन? अब कसैको सावित्रीको अंश हुन्छ, आफ्नो पतिव्रता आफ्नो नियम धर्म नछोड्ने खालका हुन्छन्। अब कसैको चाहिँ कालीको अंश भएको हुन्छ, महाकालीको भङ्गार भुङ गरी गरी हुन्छ, उसको महाकालीको अंश हुन्छ। कसैको दुर्गाको अंश हुन्छ, जे गर्न पायो त्यही गरेर पड्काइदिन्थे भन्ने खालका हुन्छन्, होइन? अब कुन चाहिँ अंश लिएर जन्मिया हुन्छ, कसैको अप्सराको अंश लिएर आएको हुन्छ, भित्र बिचरा मन त सफा छ, अर्काले हेर्दा चाहिँ होइन कस्तो उत्तौली जस्तै भने जस्तो लाग्छ, किनकि उसको अप्सराको अंश लिएर आएको हुन्छ। अनि फेरि अर्काको उसले त्यस्तै अंश लिएर आएको हुन्छ, ऊ त्यस्तै हुन्छ, फलाना त यस्तै उत्तौली र उसको उठेर कुरा काट्नु भनेर देख्दा के हुन्छ, अर्कालाई पखालियो नि त। अब अर्कालाई पखाले चाहिँ के हो, ऊ त्यो पखालिहाल्यो, अनि त्यसको छिट्टा चाहिँ मलाई लाग्यो आफूलाई लाग्यो भने आफू अशुद्ध हुने भयो। हो, त्यसकारण अर्काको नारीहरू पनि कुरा गर्नु हुँदैन भनेर बताइएको छ। अनि यहाँ चाहिँ प्राणायाममा आमिषम प्रोक्तम भनेर बताइएको छ कि सुत्केरीलाई पकाएको अन्न पनि आमिष मानिएको छ। सुत्केरी बनाउँदा ज्वानो जल खाइयो भनेपछि त्यो चाहिँ के भयो, आमिषसँग बराबरैको हुन्छ। सुत्केरीलाई मात्रै पकाएको उसको खानेकुरा खानुहुन्छ हो, त्यस्तो खाएर पूजाआजा गर्ने कुरा सिद्धे। फलफुलमा ज्यामिर आमिष मान्ने हुन्छ। अनि दालहरूमा मुसुरो आमिष हो, मुसुरो खाएर व्रतमा मुसुरो खानु हुँदैन। अब त्यसभन्दा पछाडि अजा गो महिषम दुग्धा भनेको गाईको दुध पवित्र हो। अजा भनेको बाख्रा दुध पनि खानुहुन्छ, गाईको दुध पनि खानुहुन्छ, महिष भनेको भैँसीको दुध पनि खानुहुन्छ। अन्य दुग्धानि भनेको अरूको दुध चाहिँ खानु हुँदैन भनेको हाम्रो त यहाँ अरूको त्यस्तो दुध पनि हुँदैन, किनकि यो चाहिँ ऊँटको दुध खाने ठाउँमा सौरीको दुध खाने ठाउँको कुराकानी गरे, सौरी ऊँटहरूको दुध खाएर चाहिँ पूजामा बस्न हुँदैन। कुरो त ती आदि गरेका चिजहरू। र अब त्यस्ता प्रकारले किनकि चौरीको पनि त एक खुरे हुन्छ नि त, चौरीको दुई खुरो हुँदैन, गाईको त दुई खुरो हुन्छ नि त। र भन्नु नि त्यहाँ पनि हेर्नुपर्ने भरे कुराहरू छन्। अनि द्विजाकृता ब्राह्मण यसरी पछि लवणम भूमि चाहिँ भन्छ त्यो यो खनिज नुन, खनिज नुनलाई चाहिँ पहिला पहिला भोटे नुन भन्थ्यो क्या, होइन? त्यो खनिज नुन हो, त्यो चाहिँ समुद्रबाट आएको नुन होइन, पाखा पखेराबाट झिकेको नुन, धरतीबाट झिकेको नुन, त्यो अशुद्ध मान्छ। अर्को नुनलाई, अहिलेको नुनलाई चाहिँ शुद्ध मान्छ, त्यो नुनलाई चाहिँ अशुद्ध, हड्डीको नुन होइन, अर्को नुन हुन्छ, अर्कै नुन हुन्थ्यो पहिला, अहिले किन्न पाइँदैन त्यो, त्यो यादै गर्नु परेन। त्यो बाबाले पहिला बोकेर ल्याउने बेलाका कुरा थिए, हाम्रा बाला पामा हामीले तपाईँ हामीले खाना परेको छैन त्यो कुरो नुन खानु हो। अब त्यसभन्दा पछाडि ताम्रपातम स्थितम गव्यम भन्छ क्या, गाईको दुध तामाका भाँडामा हाल्यो भने त्यो अशुद्ध हुन्छ भन्ने कुरो बुझ्नु। गाईको दुधलाई तामाका भाँडामा हाल्यो भने रक्सी बराबरीको हुन्छ भन्छ, त्यो चढाउनु हुँदैन गाईको दुध तामाका भाँडा हालेर। अनि कहिलेकाहीँ भयो भने अलिकति थोरै दुध घिउ हाल्यो भने चाहिँ अलिक दोष अलिक कम्ती हुन्छ होइन, तर ठाडै तामाका भाँडामा गाईको दुध ल्याएर चढाउनु हुँदैन भगवान्को लागि, बुझ्नुभयो। अब त्यसभन्दा पछाडि अनि जलम सर्वाणी संशुद्ध भन्दा अब गङ्गाजल ल्याउनु त ल्याइयो भने तर छालाका थैलीमा शुद्ध भयो त गङ्गाजल भयो त त्यो भाँडो अशुद्ध भएपछि बिग्रियो कि बिग्रियो पऱ्यो हो। त्यो आत्मार्थम पाचितम अन्न भनेको आफूलाई मात्रै पकाएर खानको लागि पकाएको चिज पनि त्यो आमिष बराबरीको मानिएको हुन्छ। त्यही भएर पाकिसकेपछि आफू एक्लै भए पनि कौवा, गाई, कुकुर यी सबैका लागि सम्झेर अरूलाई पनि भोजन गर्नुपर्छ भनेको तिलाई छुट्याउनुपर्छ, अनि मात्रै आफूले भोजन गर्नुपर्छ। उसलाई नछुट्याइकन आफूले पक्का पक्की खान थाल्यो भने त्यो आमिष बराबरीको हुन्छ भनेर बताइएको हो है। अब त्यसभन्दा पछाडि ब्रह्मचर्यमा रहनुपर्छ। पाठ टपरीहरूका बेला भोजन गरेका कर्महरू गरिदिनु, अन्त्यजहरूका लागि धर्म छाडाहरूका साथमा नबोल्नु, दुईचोटि पकाएका चिजहरू पनि अशुद्ध मानेको छ। दुईपट्टि पकाएका चिज भनेको यो पुरुषोत्तम महिनामा कुन भने चिउरा क्या, चिउरा एकचोटि उसिने हुन्छ, अर्कोचोटि भुटिया हुन्छ नि त, त्यो दुईचोटि पाक्नु पाकेन हो। त्यो चिजहरू पनि दिवासी चिजहरू पनि यो पुरुषोत्तमका व्रतीहरूले यो बेला खानु हुँदैन। व्रत बस्नेहरूका कुरा गर्दैछु है मैले। अब त्यस भएको हुनाले पलाण्डु भनेको प्याज खानु हुँदैन, लसुन खानु हुँदैन, च्याउ खानु हुँदैन, छ्यापी खानु हुँदैन। गृञ्जनम भनेर यहाँ गाजर चाहिँ लेखेको छ, तर यो गाजर भनेर अहिले हजुरआमाले खाने गरेर गाजरलाई भनेको चाहिँ होइन है। त्यो चाहिँ यो लेख्ने बेला त्यो गाजर यो उत्पत्ति भएको थिएन, त्यो त भर्खर बाहिरबाट आएको गाजर हो कि यो नेपालमा। यो चाहिँ गृञ्जनम भनेको त्यो गाजर चाहिँ गनाउने खालको गाजर हुन्थ्यो अरे, जङ्गलमा पाइन्थ्यो अरे पहिला चाहिँ होइन, त्यो खालको गृञ्जन भनेर लेखा हो। अब मूलकम भन्छ भनेको त्यो कन्दमूल पनि खानु हुँदैन भने यो फेरि अहिले चाहिँ तरुल खानु हुन्छ भनौँ, अहिले चाहिँ फेरि खानु हुँदैन भनौँ, एउटै कुरा फेरि। त्यो चाहिँ भने के भने यो घर तरुलले चाहिँ हुने भयो, वन भएका वन तरुलहरू चाहिँ त्यसको बेला खानु हुँदैन, यो पुरुषोत्तमका व्रतीहरूले भन्न खोजेको हो यो बेलामा है। अब त्यसभन्दा पछाडि पुरुषोत्तम महिना बस्ने कुष्माण्ड भनेको कुबिन्डो खानु हुँदैन। अनि त्यसभन्दा पछाडि अमलाका फलहरू पनि यसो आइतबार परेपछि भने अमलाका फल पनि खानु हुँदैन। नरिवल पनि चढाउन चाहिँ हुने, खान चाहिँ नहुने छ क्या पुरुषोत्तमका व्रतीहरूले। कुरा भनौँ पुरुषोत्तम महिनामा नरिवल पनि खान चाहिँ त्यो खानु हुँदैन, व्रत बस्नेहरूका कुरा है यो। अब त्यसभन्दा पछाडि अर्को के कुरा गरिरहेको छ भने यो पुरुषोत्तम महिनामा पटलो भनेको परवर पनि खान हुँदैन। पुरुषोत्तम महिनामा पनि परवर खानु हुँदैन। त्यसभन्दा पछाडि गएर यहाँ चाहिँ अलाम्बु भनेको लौका, लौका पनि कस्तो भने त्यो डल्लो लौका चाहिँ खानु हुँदैन भने है, लामो लौका चाहिँ हुने, डल्लो खालको लौका चाहिँ खान नहुने। यो पुरुषोत्तम महिनाका व्रतहरूले यस्तो प्रकारको हो। र यसरी पुरुषोत्तम महिनामा जुन अब मुख्य कुरा चाहिँ कस्तो बुझ्न पूजा गर्नु भने हामीले कार्तिक नुहाउँदाखेरि जे जे कुरा खाँदैनौँ, माघ नुहाउँदाखेरि जे जे कुरा खाँदैनौँ, त्यही त्यही चिजहरू पनि पुरुषोत्तमका व्रतीहरूले खानु हुँदैन। अब पूर्वाह्न समयमा, बिहानका समयमा भगवान श्रीकृष्णका लागि सम्झना गर्नु, भगवान परमात्मा कृष्णका लागि पूजाआजा गर्दाखेरि तुलसी पत्रहरू चढाउनु, हे मेरो भगवान हामीलाई पनि यो धरतीका बिच नराखी हजुरका साथमा जान्छ भनेर भगवानको प्रार्थना गर्नु भन्नुपर्दछ। बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथै, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथै, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथै, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण लैजाऊ कृष्ण हामीलाई साथैमा, लैजाऊ कृष्ण हामीलाई साथै, बाँसुरी हातैमा। रात दिन हजुरको जपिरहेछौँ नाम, हामीलाई पनि लैजानुहोस् प्रभुको लोकधाम। बाँसुरी हातैमा हो लैजाऊ कृष्ण, काला बंसीवाला गाईका गोठाला, कृष्ण काला बंसीवाला गाईका गोठाला, हामीलाई पनि सँगै लैजाऊ प्यारो नन्दलाला। बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा, बाँसुरी हातैमा हो लैजाऊ कृष्ण हामीलाई साथैमा। भक्तवत्सल भगवान की। जब यस्ता प्रकारले भगवानको जति पुकार गर्दछन् भने तिनका जन्म जन्मान्तरका पापहरू पनि नष्ट हुन्छन् रे। पृथ्वीमा जति तीर्थहरू छन् पुरुषोत्तम महिनाको सेवा गरेको शरीरमा सबै तीर्थ आएर बस्छन्। सपनामा पनि दरिद्रता प्राप्ति हुँदैन, सारा दरिद्रताहरू खराब कर्महरू सबै हराएर जान्छन्। भगवान पुरुषोत्तम भगवानले सबैका लागि कल्याण हुनुहुन्छ, गर्नुहुन्छ। भूत प्रेत पिशाच आदि गरेका प्राणीहरू पनि पुरुषोत्तमको व्रतीहरूका छेउमा बस्दैनन्। यस्ता प्रकारका भगवान पुरुषोत्तम भगवानले सबैको रक्षा गर्नुहुन्छ भनेर बुझाइदिनु भयो भन्ने प्रसङ्ग यसरी।